ल यहाँ हेर्नुस् त साथीहरू, आज मैले एकदमै डिलिसियस, हेर्दै खाउ खाउ लाग्ने, एकदमै बाक्लो हुने गरी खसीको खुट्टाको झोल बनाएकी छु। स्पेसली यसरी बर्खाको मौसममा खसीको खुट्टाको झोल खानामा मिठो हुनका साथ हेल्दी पनि हुन्छ। साथै आज म हजुरहरूलाई एकदमै सजिलो तरिकाले झटपट बनेर तयार हुने आजको यो रेसिपी सेयर गर्दैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. So यहाँ भिडियो सुरु गर्नभन्दा पहिला साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो आजको एकदमै स्वादिलो खसीको खुट्टाको झोल बनाउनको लागि यहाँ मैले 4 पिस जति खसीको खुट्टा लिएकी छु। यो मैले पसलमा किन्दाखेरि नै पसले दाइले चाहिँ नै यसरी यसलाई पोलेर बनाएर दिनुभएछ र मैले एउटा खुट्टामा यसरी 3 टुक्रा हुने गरी काटेर तयार पारेकी छु। हजुरहरूले योभन्दा सानो सानो पनि काटेर तयार पार्न सक्नुहुन्छ। अब सुरुमा हामीले एकदमै फ्रेस र मिठो मसला बनाएर तयार पार्ने, जसका लागि मिक्सरको जारमा म 4-5 वटा जति लहसुन, 2-3 वटा जति अदुवाको टुक्रा राख्दैछु। त्यसै गरी मिठो फ्लेभर र बास्नाको लागि 3 वटा हरियो इलायची, त्यसै गरी 1 चम्चा जति जिरा, थोरै चाहिने 12-15 वटा जति कालो मरिच र 10 मिनट जति पानीमा भिजाएको 3 वटा जति सुकेको रातो खुर्सानी राख्ने र आवश्यकता अनुसार पानी राखेर एकदमै मसिनो हुने गरी मसला चाहिँ नि पिसेर तयार पार्ने। सो यहाँ हाम्रो एकदमै बास्नेदार, एकदमै फ्रेस मसला अब बनेर तयार छ। अब हामीले खसीको खुट्टालाई म्यारिनेट गर्नेछौँ, जसका लागि यहाँ मैले 4वटा चाहिने ठुलो साइजको प्याजलाई यसरी रफली चप गरेर राख्दैछु। खसीको खुट्टाको झोल खानामा मिठो हुनका साथ हेल्दी पनि हुन्छ, त्यसैले यहाँ मैले अलि धेरै मात्रामा प्याज लिएकी छु। त्यसै गरी मैले यसमा 2वटा काटेको मिडियम साइजको गोलभेडा र एउटा चाहिने बिचबाट काटेको हरियो खुर्सानी राख्दैछु मिठो फ्लेभरको लागि। त्यसै गरी हामीले यसमा होल गरम मसला पनि थोरै थोरै राख्ने, आफूसँग भएको जे जति होल गरम मसला छ यहाँ राखे हुन्छ। त्यसपछि यसमा म 2-3 वटा जति तेजपत्ता राख्दैछु। साथै हामीले मिक्सरको जारमा तयार पारेको यो मसलालाई पनि राख्ने। यसरी फ्रेस मसला पिसेर राख्दा यसको झोल चाहिँ एकदमै बास्नेदार, एकदमै स्वादिलो बनेर तयार हुन्छ। त्यसपछि म यसमा आधी चम्चा जति बेसार, 1 चम्चा जति धनियाँ पाउडर, साथै म यसमा 1 चम्चा जति मिट मसला, थोरै यहाँमा रातो धुलो खुर्सानी र स्वादअनुसार नुन राख्दैछु। र लास्टमा हामीले यसमा 2 ठुलो चम्चा जति तोरीको तेल राख्ने। तेल यहाँ आफूले इच्छाअनुसार कम अथवा बढी राख्न सकिन्छ। अब सबैलाई राम्ररी मिक्स गर्ने। बिलिभ मी साथीहरू, एकचोटि हजुरहरूले नि यसरी यो तरिकाले खसीको खुट्टाको झोल बनाएर खानुहोला। यो यति स्वादिलो बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूले बाँकी सबै तरिका बिर्सिनुहुन्छ। साथै यो एकदमै झटपट बनेर पनि तयार हुन्छ। सो यसरी सबै मसला चाहिने खुट्टामा राम्ररी मिक्स हुने गरी म्यारिनेट गरिसकेपछि हामीले यसलाई छोपेर कमसेकम 15 मिनट जतिको लागि रेस्टमा छोडिदिन्छौँ। केही बेर रेस्टमा छोडिसकेपछि अब हामीले जम्मै खसीको खुट्टालाई यसरी प्रेसर कुकरमा ट्रान्सफर गर्ने। अब म यसमा अघि म्यारिनेट गरेको भाँडोमा 1 गिलास जति पानी राखेर प्रेसर कुकरमा राख्दैछु। त्यसपछि म यसमा 2वटा सिँगै राम्ररी धोएको लहसुन पनि राख्दैछु। यसरी यसको झोल एकदमै बास्नेदार र स्वादिलो बनेर तयार हुन्छ। त्यसपछि अब सबैलाई एकदमै राम्ररी मिक्स गर्ने। यसमा पानी हामीले धेरै राख्नु पर्दैन, पानी हामीले यसमा त्यतिकै राख्ने जसमा यो जम्मै मसला र खसीको खुट्टा चाहिने राम्ररी डुबोस्। अब चाहिने हामीले यसको बिर्को लगाएर ग्यासमा राखेर हामीले मिडियम फ्लेममा कमसेकम 16 देखि 17 सिटीसम्म लगाउने। त्यसपछि ग्यासको फ्लेमलाई अफ गरेर प्रेसर कुकरलाई आफै सेलाउन दिने। यहाँ 16-17 सिटी लागिसकेपछि साथीहरू प्रेसर कुकर सेलाइसकेको छ। अब म हजुरहरूलाई यहाँ खोलेर देखाउँदैछु। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, यो यति बेला नै यति डिलिसियस लागिरहेछ। यो तरिका नि साथीहरू खसीको खुट्टाको झोल बनाउने एकदमै पर्फेक्ट हुन्छ, साथै एकदमै छिटो मिठो बनेर पनि तयार हुन्छ। हजुरहरूले यसलाई हेरिराख्नु भयो होला। मैले यसलाई 16 देखि 17 सिटी जति लगाएकी थियो। यति बेला नै एकदमै मजाले पाकिसकेको छ। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ नि साथीहरू, अब हामीले यसमा छुट्टै पानी राख्दैनौँ। यही पानीमा चाहिँ हामीले मिडियम फ्लेममै चाहिँ यसलाई हामीले कमसेकम 15 मिनट जतिको लागि अझ फ्राई गर्नेछौँ। सो हामीले यसलाई छोप्दै खोल्दै बेला बेलामा चलाउँदै यसरी हामीले यसलाई फ्राई गर्ने।
सो फाइनली साथीहरू, यहाँ खसीको खुट्टालाई मिडियम फ्लेममा मलाई लगातार चलाउँदै भुट्दै गरेको कमसेकम 15 मिनट जति भइसकेको छ। यहाँ अब मैले चेक गरिसकेकी छु, खसीको खुट्टा चाहिँ नि एकदमै मजाले यहाँ नरम भइसकेको छ। साथै हजुरहरूले यो भित्र भएको मसलाहरू हेर्न सक्नुहुनेछ, एकदमै मजाले फ्राई भएर पाकिसकेको छ। सो यतिको पाकिसकेपछि अब हामीले यसमा झोल लगाउनु पर्ने हुन्छ। सो यहाँ झोलको लागि यहाँ म लगभग 1.5 गिलास जति तताएको पानी राख्दैछु। झोल लगाउने बेलामा तताएको पानी नै राख्नुहोला। त्यसपछि म यसमा थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गर्ने। खसीको खुट्टाको झोल चाहिँ नै एकदमै स्वादिलो हुन्छ, साथै हेल्दी पनि हुन्छ। त्यसैले यहाँ यसलाई अलि पातलो हुने गरी नै लगाउनुहोला, किनभने हामीले यसमा पछि फेरि पनि सिटी लगाउनेछौँ, त्यसपछि आफै बाक्लो भएर आउँछ। सो झोल लगाउने बेलामा अलि पातलो हुने गरी नै झोल लगाउनुहोला। अब सबैलाई राम्ररी मिक्स गरेर साथीहरू फेरि पनि बिर्को लगाएर हामीले मिडियम फ्लेममा 5 देखि 6 सिटी अझ लगाउँछौँ। त्यसपछि ग्यासको फ्लेमलाई अफ गरेर प्रेसर कुकरलाई केही बेर आफै सेलाउन दिने, त्यसपछि तातो तातो सर्भ गर्ने। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, मैले यहाँ कुकर सेलाइसकेपछि हजुरहरूलाई खोलेर देखाउँदैछु। कति गजबको एकदमै डिलिसियस, हेर्दै खाऊ खाऊ लाग्ने यहाँ खसीको खुट्टाको झोल बनेर तयार भएको छ। हजुरहरूले यसको झोल हेरिराख्नु भयो होला, कति मजाको बनेर तयार भएको छ। साथै हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, खसीको खुट्टा पनि एकदमै राम्ररी यहाँ पाकिसकेको छ। अब म हजुरहरूलाई यहाँ सर्भ गरेर देखाउँदैछु। यसरी बनाएको तातो तातो खसीको खुट्टाको झोल चाहिँ नि हामीले स्पेसली यो बर्खाको मौसममा खान सक्छौँ, मिठो हुनका साथ हेल्दी पनि हुन्छ। अब हजुरहरूले यसलाई प्लेन राइस, जिरा राइस, पुलाव, रोटी, परौठा जेसुकैसँग पनि सर्भ गर्नुहोस् र इन्जोय गर्नुहोस्। सो साथीहरू, हजुरहरूले आजको रेसिपी यदि राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई त पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.